भक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजमातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनवार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना, नबिर्स्यौ कहिल्यै शुभ नाम तिम्रो, नबिर्स्यौ कहिल्यै शुभ नाम। निष्काम भावले दिन रात गाउँ, निष्काम भावले दिन रात गाउँ, हे नाथ नारायण वासुदेव, हे नाथ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण हे मुक्ति नारायण वासुदेव, हे मुक्ति नारायण वासुदेव। श्री लक्ष्मी नारायण भगवान को, मोहिनी एकादशी महारानी को, अखिल हेय प्रत्यानिक कल्याणैकतान श्वेत र समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान श्री हरिको लक्ष्मी नारायणको परम अनुग्रह प्राप्त भएपछि जीवात्मालाई मानव जीवन मिल्ने गर्दछ। यो संसारमा करोडौं अरबौं खरबौं जीवात्माहरू शरीर धारण गर्नका निमित्त लालायित छन्। सानो स्तम्भ नाम गरेको किरो बन्न पायो भने पनि हुने थियो भन्ने उनीहरूको यो ती जीवहरू हजारौं लाखौं जीवात्माको इच्छा हुन्छ। भगवानको अनुग्रह भयो, हामीलाई त भगवानले मानव बनाइदिनु भयो, मान्छे बन्यौँ। मान्छे बनेपछि मानिसले गर्नुपर्ने हैन, मनु सबै गुणले सम्पन्न भएका मनु महाराजले मानव सृष्टि प्रारम्भ गर्नुभयो भगवानको आज्ञाद्वारा। मानवमा बुद्धि, विवेक, ज्ञान, सदाचार, उपासना, भक्ति, प्रेम यी आदि गरेका गुणहरू विद्यमान छन्। सज्जनहरू, तो यी समस्त गुणहरू विद्यमान भएको हुनाले नै हाम्रा धर्मशास्त्रले हामीलाई मानव भनेर भन्नुहुन्छ। यसकारण मानवले मानव उचित कर्म गर्नुपर्दछ। मानव उचित कर्म गर्नका निमित्त हामीलाई हाम्रा शिष्टाचारपूर्वक महर्षिहरूले व्रत उपासना, जस्तो रामनवमीका व्रतहरू भए, जन्माष्टमीहरू भए, नवरात्र, शारदीय नवरात्र, वासन्तिक नवरात्र, एकादशी, हैन, विभिन्न प्रकारका व्रतहरूको उपासना गर्ने विधि बताएर मानव जीवनलाई उच्च कोटिको मानव बनाउनका निमित्त धेरै सत्प्रयास गर्नुहुन्छ हाम्रा महर्षिहरूले गर्नुभएको छ। जुन जुन गोत्रमा हामी जन्मेका छौँ, अत्री, आत्रेय, कौण्डिन्य, वशिष्ठ, हैन, कश्यप आदि गरेका ती ऋषिहरू हाम्रा पूर्वज हुनुहुन्थ्यो। हाम्रा पूर्वजले हामीलाई सत्मार्गतिर हिँड्न प्रेरणा गर्नुभयो। त्यसै कारणले वेदले पनि भन्नुहुन्छ, महाजनो एन गतः सपन्था। महापुरुषहरू, हाम्रा पूर्वजहरू, ऋषिहरू जुन जुन बाटो हिँड्नुभयो त्यही बाटो हामीले पनि हिँड्न जरुरी छ। यसै कारणले ती बाटाहरूको अनुमोदन गर्दै जुन जुन बाटोतिर हिँड्नका निमित्त हाम्रा ऋषिहरूले प्रेरणा गर्नुभयो, त्यो प्रेरणालाई पूर्णता प्रदान गर्नका निमित्त नै हामी पनि विभिन्न प्रकारका व्रत उपासना गर्ने गर्दछौँ। यसै अन्तर्गत आज जो वैशाख शुक्ल पक्षकी एकादशीको बारेमा हामी केही चर्चा गर्दैछौँ। नयाँ वर्ष 2083 सालको 83 सालकी पहिली एकादशी, हैन, ती एकादशीको व्रतको बारेमा हामी श्रवण गर्दै सुन्दैछौँ। युधिष्ठिर महाराज आफ्नो राज्य काममा, राज्यको कुरामा व्यस्तता भए तापनि समय निकालेर एकछिन एकछिन बसेर सत्सङ्गत गर्नुहुन्थ्यो। भगवान्सँगै सोध्नुहुन्थ्यो कि भगवान् हजुर परावरज्ञ हुनुहुन्छ, मलाई बताउनुहोस् एकादशीको बारेमा भनेर समस्त एकादशीको बारेमा प्रश्न सोध्नु भएको छ र प्रत्येक एकादशीको अलग अलग स्वरूप, अलग अलग प्रक्रिया भगवान् श्रीकृष्ण बताउनुहुन्छ। युधिष्ठिर महाराजले भन्नुभयो, वैशाख शुक्ल पक्षे तु किम नाम एकादशी भवेत्, किम फलम को विधिस्तस्याः कथयस्व जनार्दन। हे संसारभरिका मानिसको दुःखलाई हरण गर्ने भगवान जनार्दन, जनानाम मनुष्याणाम दुःखम अर्दयति नाशयति इति जनार्दन कृष्ण नारायण विष्णु। तसर्थ हजुरले यो एकादशीको, वैशाख शुक्ल पक्षकी एकादशीको नाम के हो, विधि के हो, कसरी गर्नुपर्छ त्यो हजुरले मलाई बताउनु पर्यो। कसले गर्नुभयो, कस्तो प्रकारको स्थान प्राप्त भयो, हजुरले विस्तारपूर्वक मलाई बताइबक्सोस् भनिकन युधिष्ठिर महाराजले प्रश्न गर्नुभएपछि भगवान भनिबक्सन्छ, कथयामि महा कथामेतां शृणुत्वं धर्मनन्दन। हे धर्मनन्दन, हे धर्मराजका पुत्र युधिष्ठिर महाराज, सुन्नुहोस्, म हजुरलाई बताउँछु कि वशिष्ठ ऋषिसँग कुनै समयमा भगवान श्रीरामले, सूर्यवंशी भगवान श्रीरामले सोध्नु भएको थियो यही कुरा, जुन कुरा वशिष्ठ ऋषिले भगवान रामलाई बताउनु भयो त्यही कुरा म हजुरलाई बताउँदैछु, सुन्नुहोला भनिकन सुनाउँदै हुनुहुन्छ। के सोध्नुभयो रामले भन्दाखेरि, हे भगवान, हे वशिष्ठ ऋषि भगवान, श्रोतुमिच्छामि व्रतानमुत्तमं व्रतम। हे भगवान, हे ऋषेश्वर, मलाई व्रतहरूमा पनि उत्तम व्रत, समस्त पापलाई नाश गर्नेवाला, दुःखलाई समाप्त गर्नेवाला, यी हजुरले मलाई बताउनुहोस्, किनकि सीता वियोगको विरहले म पनि दुखी छु। सीता विरह जानि वै ततोहं भयभीतोस्मि पृच्छामि त्वं महामुने। स्वयं परब्रह्म परमात्मा पूर्ण ब्रह्म भएर पनि संसारमा मनुष्यले जस्तै गर्ने लीला गरेर वशिष्ठ ऋषिका सामनेमा गएर भन्दै हुनुहुन्छ कि सीताको वियोगले म अत्यन्त दुखी छु, भयभीत छु, डराएको छु, मलाई यो डरबाट, यो भयबाट, यो दुःखबाट मलाई बाहिर निकाल्नुहोस् गुरुदेव भनिकन गुरुका शरणमा जानुभयो। संसारमा सबभन्दा यो दुःखबाट, संसारको भयबाट, भवसागरबाट उचाल्ने, भवसागरबाट भगवान्सँग लगेर जोडिदिने भनेका आचार्य गुरु मात्रै हुनुहुन्छ। वशिष्ठले भन्नु, साधु पृष्ठम त्वया राम तवैषा नैष्टिकी रति। बडा सुन्दर प्रश्न गर्नुभयो बाबु राम, हे रामजी, अवश्यमेव हुन त त्वन्नाम ग्रहणेन पोतो भवति मानव, तपाईँको नाम ग्रहण गर्ने बित्तिकै संसारका मान्छे पवित्र हुन्छन्, हैन? एकचोटि मात्रै पनि राम राम जसले भन्छ भने त्यसको जीवन सफल हुन्छ। तथापि तपाईँले सामान्य मनुष्य जस्तो भएर मलाई सोध्नु भएको हुनाले म बताउँछु, सुन्नुहोला। वैशाख सिधै पक्षे द्वादशी राम या भवेत्, वैशाख शुक्ल पक्षकी एकादशी या द्वादशी मोहिनी नामले जानिन्छ। समस्त पाप नाश हुन्छ अरे, हैन? मन वचन कर्मले गरेका पाप नाश हुन्छन्। कारण राम कर्तव्यैषद् भवादृशैः। तपाईँ जस्ता समाजमा चाहिने अग्रणी मनुष्यमा सत्मार्ग प्रदान गर्ने यस्ता प्रकारका व्यक्तिलाई नै यी कुराहरूको आवश्यकता पनि पर्दछ, हैन? जो व्यक्तिले संसारका सबै वस्तु जानेको छ उसले त हो नि सोध्ने। त्यस कारणले हे राम सुन्नुहोस्, म एउटा इतिहास, पुरानो इतिहास बताउँछु भनिकन भन्न लाग्नुभयो। सरस्वती नदीका तटमा एउटा सुन्दर भद्रावती सुबाह, भद्रावती नाम गरेको गाउँ थियो। त्यो भद्रावती नाम गरेका गाउँमा द्युतिमान नाम नृपति, द्युतिमान नाम गरेका राजा, उहाँको राजधानी थियो। सोमवंशमा उत्पन्न हुनुभएको थियो। धृतिमान सत्यशङ्कर, सत्यलाई पालन गर्ने, धैर्य धारण गर्ने सक्ने यस्तो हुनुभएका, धनधान्यले समृद्धि हुनुभएका, यस्तो प्रकारको उहाँको स्वभाव थियो। राजा हुनुहुन्थ्यो। धनपाल, धनधान्य समृद्धमान धनपाल इति ख्यात पुण्यकर्म प्रवृत्त, धनपाल नाम गरेको उहाँको नाम थियो, हैन, नाम धनपाल थियो। सदा सर्वदा पात्रतामा दान गर्नुहुन्थ्यो, उपासना गर्नुहुन्थ्यो, भगवान विष्णुको भक्तिमा आफ्ना मन वचन कर्महरू समर्पण गर्नुहुन्थ्यो। यस्तो प्रकारको हुनुहुन्थ्यो राजा। उहाँका छोरा भए पाँच भाइ, हैन, सुमना धृतिमान चैव मेधावी सुकृति तथा पञ्चमो धृष्टबुद्धिश्च महापापरत सदा। पाँच भाइ छोरा भए, एउटा सुमना जसको सुन्दर मन छ, जसको विचार राम्रो छ, असल विचार छ, त्यसको नाम हो सुमना, हैन। द्युतिमान जो प्रकाशित छ, आफ्नो गुणले संसारलाई प्रकाशित गर्छ, मेधावी जो बुद्धिमान छ, हैन, यस्तो मेधावी। त्यस्तै प्रकारले सुकृति जसको कीर्ति दिग दिगान्तरतिर फैलिएको छ, यस्तो प्रकारको सुकृति। एकजना थिए धृष्ट बुद्धि, जस्तो नाम त्यस्तै स्वभाव पनि भयो, हैन। बाह्र स्त्रीसँग निरतो, घरमा आफ्ना पिताले भनेको नमानेर बाहिरतिर अत्यन्त निकृष्ट कर्म गर्दै हिँड्ने, बिट गोष्ठी विशारद, जुवा खेल्ने मान्छेहरूका सामनेमा गएर बस्ने, हैन, त्यस्ता नीचहरूको सङ्गत गर्ने, द्युत जुवा खेल्ने, यस्तो प्रकारको छ। अभक्ष भक्षको पाप सुरापान रत सदा, जुन भक्षण गर्न शास्त्रमा निषेध गरेको छ, निषिद्ध वस्तुको भोजन गर्ने, सेवा गर्ने, यसरी वेश्यासँग भने रत रहने, रहँदै बस्दै गए। पिताले विचार गर्नुभयो, यस्तो प्रकारको दुष्ट प्रकृति भएको पुत्रलाई घरमा पालेर के गर्ने भनिकन पिताले, हैन, राजाले निकालिदिनु भयो। धनपाल नामका राजाले आफ्ना छोरालाई निकालिदिनु भयो। स्वदेह भूषणान्येव क्षयम नितानि भई तेन भई, आफूले शरीरमा लगाएका भूषण पनि, अब राजाको छोरो धेरै धेरै माने त्यस्ता थियो होला आभूषणहरू, ती भूषण पनि बेचेर अनेक प्रकारका दुष्कर्म गर्न लागे। राजालाई बडा ठुलो चिन्ता भयो, घरबाट निकालिदिनु भयो, हैन। कसा घातै ताडिस्तय पीडित पुनः पुनः। अब त्यो धृष्ट बुद्धि दुराचार कर्म गर्ने मान्छेले कसैले कुट्ने भए कसैले पिट्ने भए घरबाट राजाले पनि निकालिदिए। यस्तो दुष्ट बुद्धि पुत्रलाई पालेर के गर्नु, हैन। तीन प्रकारका छोरा हुन्छन् अरे, हैन, अजात व्रत मूर्खाणम मृतौ जातौ सुतौ वरौ, तीन प्रकारका छोरा हुन्छन् अरे। एउटा नजन्मेको छोरो, एउटा जन्मेर मरेको छोरो, एउटा जन्मेर मूर्ख भएको छोरो अरे, हैन। ए त स्वल्प दुःख आयो, नजन्मेकाले दुःखै दिँदैन, जन्मेर मरेकाले बेला बेला दुःख दिन्छ। जन्मेर मूर्ख भएर रह्यो भने यावत जीवित जडो दहेत, बाँचुन्जेलसम्म जलाउँछ भनेर यस्तो प्रकारले भन्नुहुन्छ। त यस्तो प्रकारको दृष्टिया बुद्धिको पनि दुष्कर्म भएको हुनाले उसको स्वभाव अत्यन्त निकृष्ट भयो। राजाले घरबाट निकालिदिनु भयो। निकालिदिएपछि दृढबन्धनात् निर्जगाम भया तस्य गतौसो गहनं वनम, पिताले घरबाट निकालिदिनु भयो। वनमा गए, डुले, घुमे फिरे, अब भोक भो प्यास भो, भोक प्यासले पीडित भए। धावती यत्र तत्र, चारतिर घुम्न लागे। जङ्गलमा अनेक प्रकारका व्याघ्रहरू भए, बाघ भालु सिंह इत्यादि गरेका बनेलहरूसँग भेट भयो। आमिषापहार निरतो नित वने तिष्ठति सर्वदा, हैन, फलफुल खाएर रहन लागे। परन्तु जङ्गलमा गए पनि विभिन्न प्रकारका जीव हत्या गर्न छोडेनन्। हातमा पासो बोकेको छ, जीवात्मा हत्या गर्ने, त्यसै जीवात्माको सेवा माने के सेवन गर्ने, हैन, यस्तो भयो। आचारहीन भए। त हुँदै हुँदै गएर धेरै धेरै पक्षीहरू पशुहरूको पनि मयुरको पनि वध गरे, अरू चकोरहरू पक्षीहरूको पनि वध गरे। आफूले गरेको पापले गर्दा पाप कर्दमे झन्झन दलमा भासी, झन्झन दलदलमा भासिए, पापमा भासिए। जति पाप कर्म गर्यो नि मनुष्यले त्यति पाप बढ्दै जान्छ, अझै बढ्दै जान्छ। त्यसैले पाप होइन पुण्य वर्धन गर्ने काम गर्नुपर्दछ हे युधिष्ठिर महाराज भनिकन बताउनुहुन्छ। तो नभन्दै घुम्दै फिर्दै वैशाखको महिनामा जाह्नव्याम कृत स्नानम तपोधन, घुम्दै फिर्दै ती धृष्ट बुद्धि एकजना पुण्यवान कौण्डिन्य ऋषिका आश्रममा पुगेछन्, जो गङ्गा किनारमा आश्रम बनाएर बस्नु भएको थियो। धृष्ट बुद्धि पनि गए, स्नान गरे। यतापट्टि कौण्डिन्य ऋषि पनि स्नान गर्नुभयो आफ्नो कुटीमा आएर तपस्या नै जसले धन मान्नु भएको छ यस्ता प्रकारका ऋषि तपस्या गर्न प्रारम्भ गर्नुभयो। आशा साध धृष्ट बुद्धि शोकभारेण पीडित, अनेक प्रकारका शोकले पीडित भएका धृष्ट बुद्धि पनि त्यहीँनिर आइपुगे। आइपुगेपछि ऋषिलाई साष्टाङ्ग प्रणति निवेदन कृताञ्जली हात जोडेर भन्न लागे, प्रायश्चित्तम वद ब्रह्मन बिना यत्नेन यद भवेत्। मैले दुष्कर्म गरेँ, पशु पक्षी वध गरेँ, पिताजीको आज्ञा पालन गरिन, निषिद्ध आचरण कर्म गरेँ, जुन शास्त्रमा वर्जित गरेका छन्, शास्त्रमा वर्जित गरेका कुरा पनि मैले गर्ने भएको हुनाले अब मलाई बताउनुहोस् हजुरले प्रायश्चित्त कसरी हुन्छ, यो प्रायश्चित्तको बारेमा मलाई हजुरले बताइदिनुहोस्, मेरो जीवन जसद्वारा सफल होस्, प्रयत्न पनि धेरै नलागोस्, थोरै यत्नले मैले गरेका दुष्कर्मको पाप नाश होस् भनिकन यस्ता प्रकारले कौण्डिन्य ऋषिबाट गएर ती धृष्ट बुद्धिले भनेपछि आजन्मकृत पापस्य नास्ति चित्तम ममाधुना, मैले कति हो कति दुष्कर्म गरेँ, मेरो चित्त शुद्ध छैन अनि शान्त पनि छैन, अनेक प्रकारका दुखहरू भइरहेछ, पीडाले म पीडित छु। एकादशी व्रतम तस्मात् कुरु मद्वाक्य। कौण्डिन्य ऋषिले के भन्नुभयो भने, बाबु तिमीले एकादशी व्रत गर, एकादशी व्रत गर्यौ भने मेरो तुल्यानी पापानी क्षयं नयति देहिनाम, मनुष्यले गरेका पहाड जत्रा पापहरू पनि एकादशीको व्रत गर्नाले समाप्त हुन्छन्। त्यसकारणले यी वैशाख शुक्ल पक्षकी मोहिनी नाम गरेको एकादशीको व्रत यदि तिमीले गर्यौ भने तिमीले पूर्वजन्ममा गरेका जति पनि पाप कर्महरू छन् ती पाप कर्म सबै समाप्त हुन्छन्। बहुजन्मार्जिता न्येषा मोहिनी समुपोषिता इति वाक्यम मुने श्रुत्वा धृष्टबुद्धिर्हसन हृदि। मुनि महाराजका कौण्डिन्य ऋषिका यस्ता कुरा सुनेर मनमनै हाँसे। व्रतम चकार विदेव कौण्डिन्योपदेश त हुन्छ, गुरुदेव हजुरले भनेको अवश्य पनि म मान्छु भनिकन शिष्टाचारपूर्वक आचार्य गुरुदेवलाई साष्टाङ्ग प्रणति निवेदन गरे। गरेपछि विशेष उपासनाको व्रत विधि बताउनु भयो। दशमीका दिन एक साग भोजन गर्ने, शुद्ध निरामिष भोजन गर्ने, हैन, भुइँमा सुत्ने, भोलिपल्ट एकादशीको व्रत गर्ने। एकादशी व्रत गरेका दिन सकिन्छ भने जल पनि नलिकन गर्ने, भएन भने जल लिने, जलले पनि भएन फल लिने, फलाहार गरेर एकादशी व्रत गर्ने। अब यो 12 महिनाका एकादशी लिने व्यक्तिका लागि फलाहार लिएर एकादशी लिँदा त्यस्तो दोष पनि मानिएको छैन। तर जुन जुन पाप कर्म आफूले गरियो त्यो पाप कर्मको निस्सारण गर्नु छ भन्ने यदि भाव छ भने त्यसअनुसार नै यज्ञ गर्नु, एकादशीको व्रत गर्नुपर्छ भनिकन बताउनु भयो। कौण्डिन्य ऋषिले बताएको नियमअनुसार नै व्रतम चकार विधिवत कौण्डिन्य सोपदेशत कृते व्रते नृपश्रेष्ठ हत पापो बभूवश। राजाका छोरा जुन धृष्ट बुद्धि थिए तिनको बुद्धि प्रकृष्ट भयो, राम्रो भयो, हैन, जति पनि पापहरू थिए ती पाप समाप्त भए व्रत गर्नाले। यस्तो प्रकारले धृष्ट बुद्धि नाम गरेका ती राजपुत्रले आफ्ना पिताले घरबाट बाहिर निकालिदिए पनि कौण्डिन्य ऋषिको उपदेशद्वारा मोहिनी नाम गरेको एकादशी व्रत गरेर आफ्नो समस्त पूर्व जन्ममा गरेको पाप, यसै जन्ममा गरेको पाप पनि सबै पाप नाश गरेर अन्तिममा गएर संस्कार बन्यो, फेरि राम्रो कुलमा जन्म भयो, वैष्णव कुलमा जन्म भयो, जीवन सफल भएर अन्तिममा गएर भगवत लोक प्राप्त गर्न सक्षम हुँदा भए भने हे युधिष्ठिर महाराज, हजुरले पनि यो व्रत गर्नु भने समस्त दुःख कष्ट समाप्त हुन्छ भनिकन भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको प्रसङ्ग र ऋषि वशिष्ठले भगवान रामलाई बताउनु भएका जुन व्रतका नियमहरू थिए एकादशीका भने उपासना विधि, यी विधिहरू जुन जुन भगवानले पनि श्रवण गर्नुभयो, भगवानले कहीँ सुन्नुभयो, कहीँ बताउनु भयो, त यिनै एकादशी व्रतले हाम्रो पनि जीवन सफल भओस्, जीवनमा राम्रा राम्रा काम गर्न सकौँ। व्रत, उपासना, ध्यान, भक्ति, गुरु, पण्डित, पुरोहित, आचार्य, साधु सन्त सबैमा मन वचन गएर भने एउटा दिव्य दृष्टि बनुन्। भगवानले हामी सबै कल्याण गर्नुहोस्।
एकादशी महारानीले पनि हामीलाई सबैलाई कल्याण गर्नुहोस् भन्दै आजको एकादशी व्रतको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्दछौँ। बोलो एकादशी महारानीको, लक्ष्मी नारायण भगवानको।